दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DRG Suman, news for all from everywhere. यति बेला हामी अर्घाखाँची डटकमको धार्मिक विषयवस्तुसँग सम्बन्धित रहेको रिपोर्टिङका लागि व्याकरणको उद्गम केन्द्र पाणिनि तपोभूमिमा छौँ। पाणिनि तपोभूमिमा श्रावण महिनामा लाग्ने मेला कहिलेबाट सुरु भएको थियो, यसको महत्त्व के छ र कहिलेसम्म रहन्छ, सही विषयमा कुराकानी गर्नका लागि म यही ग्राउन्ड जिरो रिपोर्ट अन्तर्गत पाणिनि तपोभूमिमै छु र मसँगै हुनुहुन्छ पाणिनि तपोभूमिका व्यवस्थापन समितिका अध्यक्ष पुष्कर पोखरेल। तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
नमस्कार।
यो हामी पहिलो प्रश्न गरौँ, यो खास पाणिनि तपोभूमि के हो?
पाणिनि तपोभूमि त खास व्याकरणको उद्गम स्थलको रूपमा चिन्दै जान्दै आएको कुरा हो। ऋषिले तपस्या गरेको र शिवजी प्रसन्न भएर डमरू बजाएर 14 सूत्रको निर्माण भएको, भाषाको उत्पत्ति भएको ठाउँ, विशेष महत्त्वको ठाउँ, ऐतिहासिक धार्मिक र पर्यटकीय स्थल, विश्वसँगै परिचित ठाउँ हो, विशेष महत्त्वको ठाउँ हो यो। यसलाई
हामी दोस्रोमा आउँछौँ। श्रावण महिनामा मेला कहिलेबाट सुरु गर्नुभयो र यसको खास महत्त्व चाहिँ के हो त?
यसलाई जोड्दाखेरि हामी 18 पुराणलाई हामी 2042 सालदेखि निरन्तर रूपमा अहिले 41औँ पुराण गरियो, जो चाहिँ जेठमा गर्दै आइएको थियो। गत अहिले यो वर्षमा हामी चैतमा गरियो र हामी 69 सालदेखि श्रावणमा पनि हामी चाहिँ श्रावणभरि रुद्री लगाउनुपर्छ भन्ने खालको सरसल्लाह अनुसार 69 सालदेखि हामी सुरु गऱ्यौँ।
यहाँनिर रोकेको गर्दा 69 भनेको 69 वर्ष गरियो अथवा 2069देखि?
69 सालदेखि हामी गरियो। अहिले चाहिँ 69 सालदेखि अहिले 81 भइरहेको।
2069 सालदेखि हामी अगाडि आएका छौँ।
सुरु गरेको यो साउने कार्यक्रम हामी चाहिँ साउनको रुद्री सुरु हुँदाखेरि 1 गतेदेखि पनि सुरु गरियो, 2-3 गतेदेखि पनि सुरु गरियो। खास गरिकन साउने कार्यक्रम भनेको गुरु पूर्णिमादेखि सुरु गरी ऋषि पूर्णिमामा, ऋषि पञ्चमीमा गएर हामी चाहिँ डोरबानी पूर्णिमामा गएर अन्त्य गर्ने प्रावधान हुन्छ। धार्मिक अनुसार हामीले रुद्री जुरेको दिन सुरु गर्छौँ अनि चाहिँ ऋषि तर्पणीको दिन हामी चाहिँ समापन गर्ने गर्दै आएका छौँ।
खास पाणिनि तपोभूमिमा यो प्रकारको मेला लाग्दै गर्दा जस्तै भिडभाड निकै बढेको पनि देखिन्छ, यो व्यवस्थापकीय पाटोलाई कसरी हेर्नु भएको छ?
यो हामी सुरुवात गरिहाल्यो। सुरुमा त हामी सुरुमा हामी एकदमै लोमा गइयो, एकदमै सित न्यून उपस्थिति र न्यून कार्यक्रम एकदमै सुनो जस्तो भयो। क्रमशः वृद्धि हुँदै गइरहेको अवस्थामा यो वर्ष त अधिकतमै रमाइलो र अधिकतम उपस्थिति भएको हामीले महसुस गरेका छौँ।
यो आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई खास सडक सञ्जाल अहिले चाहिँ पाल्पादेखि सिमानामा केही राम्रो देखियो, केही अर्घाखाँचीकै भूभागबाट आउने अवस्थामा पनि केही खराब देखिएको छ। स्थानीय सरकारले अथवा प्रदेश र सङ्घले चाहिँ पाणिनि तपोभूमिको यो संरचना व्यवस्थापनका लागि र निर्माणका लागि कस्तो भूमिका खेलेको छ?
अघिल्लो पिरियडमा केही कमी रूपमा आए तापनि अहिले केही वर्ष यता एकदम सक्रियका साथ लागेको गाउँपालिका वार्डहरू र हाम्रो प्रदेशबाट पनि रकमहरू पर्दै आएको हामीले पाएका छौँ, सन्तुष्ट छौँ। हाम्रो खर्च मोटामोटी चलिरहेको छ, त्यसमा विशेष चासो लिनुभएको छ। अब बाटोको हिसाबले भन्ने हो भने पाल्पाको सीमा, पाल्पाबाट आउने निकास त राम्रो बाटो भएको छ। हामी यसलाई चाहिँ अलिक तल चाहिँ रोकेर अलिकति पैदल मार्ग बनाउने उद्देश्य राखेका छौँ। हामी त्यो पछि गर्दै जानेछौँ र हाम्रो यो पश्चिमी नाकाबाट पनि हामी बाटोको लागि चाहिँ हामी माग गरिरहेका छौँ। यताबाट आउने नाका हामी जब कि अर्घाखाँचीबाट आउनु पर्यो, सालजनीबाट आउनु पर्यो भने
पश्चिम भनेको सालजन्डी ढोरपाटन सडक खण्डको निगाली सडक खण्डबाट यहाँ आउने,
सन्धिखर्क प्लस सालजन्डी निगालीबाट आउने बाटोलाई पनि हामी यहाँ यताबाट निकास दिने सोचमा राखेका।
हामी अहिले समसामयिक विषयवस्तुमै छौँ। यहाँ भजन कीर्तनहरू दैनिक भएको छ अनि अहिले चाहिँ अब श्रावण महिना भन्दै गर्दा फेरि तिजका गीत पनि सुरु भएको चाहिँ देखिएको छ। अनि यहाँ रहने थायी व्यवस्था पनि होला, के छ त्यसको? योगीहरू कहीँबाट आउनु भएको छ कि यहाँ थायी बस्नु भएको छ कि के छ?
अहिले हाम्रो संरक्षकको रूपमा प्रमुख संरक्षक हाम्रो ज्ञानानन्द स्वामी जो हरिहर क्षेत्र देवघाटमा रहनुहुन्छ, संरक्षकको रूपमा हामी बाबा योगीराजजीलाई नियुक्त गरेको, ज्ञानानन्द स्वामीज्यूले नै नियुक्ति गर्नुभएको हो। अनि उहाँको अहिलेको यहाँको स्थायी रूपमा यो एक महिना बेला बेलामा आए तापनि अहिले यो एक महिनाको कार्यक्रमभरि म बस्छु भनेर बिहानमा 3:30 देखि 10 बजीसम्म उहाँको मौन व्रत छ, खाली खुट्टा हिँड्नुभएको छ। र यो व्यवस्थापनमा पनि अलिकति योगीहरूबाट सुरु गर्दाखेरि यो धार्मिक स्थलमा अलिकति हामीसँग भिजन नभएको, योजना नभएको, गरिने नगरिने कुराहरू भएको, योगीहरूबाट केही मात्रामा उहाँ बसेपछि धेरै प्रगति भएको र आन्तरिक पर्यटकहरू व्यापक रूपमा चाहिँ उपस्थित भएको महसुस गरेको छु।
दर्शकहरू, यति बेला हामीहरू पाणिनि तपोभूमिमा छौँ, जो पाणिनि तपोभूमि आफैमा एउटा ख्यातिप्राप्त र प्रसिद्ध नाम मात्रै होइन, काम र विश्वको एउटा पहिचान पनि बनेको छ। तर बाहिरबाट देख्दा जस्तो छ त्यस्तो छ कि छैन भन्ने विषयमा ग्राउन्ड रिपोर्ट आफ्नो ठाउँमा छ। तर श्रावण महिनामा लाग्ने एउटा खास मेला छ, त्यो भने एउटा ऐतिहासिकै बनेको छ, जो यहाँ देख्न पनि पाइन्छ। यो समिति बन्दै गर्दा अथवा यो काम गर्दै गर्दा कहीँ न कहीँ आफ्ना सबल पाटाहरू रहने नै गर्छन्। हामी अन्त्यतिर पनि पुगेका छौँ। अर्घाखाँची.com मार्फत विश्वभरिबाट यति बेला तपाईँलाई नजर गर्ने हाम्रा दर्शकहरूलाई यस पाणिनि तपोभूमि व्यवस्थापन समितिका अध्यक्ष र यस टिमकै मूल संयोजकको हिसाबले भन्नै पर्ने र दिनै पर्ने चाहिँ सन्देश के छ?
अब यसमा म आफू अहिले अध्यक्ष भए तापनि सेवकको रूपमा काम गर्दै आएको र समिति सम्पूर्ण समितिहरू मार्फत अहिले चाहिँ गत वर्षहरूमा अलिकति समितिमा विस्तारको समिति भएको र समितिको जुटाइ कम भएको महसुस गरियो। त्यसपछि समिति पुनर्गठन भयो। संस्थापक समितिको रूपमा हामीले चाहिँ उहाँहरूलाई राखेर अहिले नयाँ समिति 11 जनाको समिति गठन भएको छ। अहिलेको समितिबाट धेरै जागरुक आएको र यसको प्रगतिको लागि त्यसै उथलपुथल हुनुभएको एकदमै जागरुक भएको मैले महसुस गरेको छु। म सेवकको रूपबाट सचिव भएँ, सचिवबाट अहिले म अध्यक्ष भएको छु। मलाई अध्यक्षको पदभन्दा पनि यसको प्रगतिको मलाई चाहिँ विशेष खाँचो छ र सबैको सहयोगको लागि प्रतिनिधिहरू, हजुरहरू पत्रकारहरू हुनुभयो, अनि सरकारवाला भक्तजनहरू सम्पूर्णको चाहिँ यहाँ नजर परोस् र सम्पूर्णको सहयोगबाट यी कार्यक्रमहरू सम्पन्न होन् भन्ने मेरो आफ्नो सोच र धारणा।
यस श्रावण महिनाको यस कार्यक्रमसँग सबैभन्दा सबल पक्ष र सबैभन्दा दुर्लभ पक्ष चाहिँ के छ?
दुर्बल पक्षमा खासै मैले देखेको छैन। हामीले कार्यक्रम सेट गरेपछि पाणिनि तपोभूमिलाई म लगभग 40-45 वर्ष भइसक्यो यहाँको सेवारत गरेको। पहिले जागिर हो मेरो, टिचरबाट रिटायर भएको मान्छे हुँ, तर रिटायर पछि मेरो मुख्य चाहिँ केन्द्र चाहिँ यही बनेको छ पाणिनि तपोभूमि। र सबै सरकारहरूले सबै चाहिँ सबैको कल्याण भयो, यसैलाई अध्यक्ष बनाउनुपर्छ भन्ने पदभार पनि दिनुभएको छ। मलाई पदभारको जिम्मेवारी भन्दा पनि यी कार्यक्रमहरू सफल बनुन्, आन्तरिक पर्यटकहरू भित्रिउन्, आन्तरिक पर्यटकहरूको सहयोगबाट सम्पन्न हुन् भन्ने खालको सोच अनुसार अति अति बढी नै अहिले त अति बढी नै उपस्थिति भएको र यो कार्यक्रम हामी चाहिँ गत चैतमा उदाहरणको लागि म भनिदिइहालौँ, चैतमा हामी यज्ञ निरन्तर यज्ञ गर्ने क्रममा लगभग 1 लाख रुपियाँ माइनस भएको थियौँ भने अहिलेको यो श्रावणको एक महिनामा के हुने होला भन्ने हल्का सपना पनि थियो। तर आजै अझै 15 दिन लगभग बाँकी छ, आजै हामी सम्पन्न भइसकेको मैले चाहिँ घोषणा गरिदिन्छु। केही प्लस भयो भने हामीसँग चाहिँ अरू संरचनाहरू निर्माण गर्नका लागि केही एक आधा लाखका काम गर्न पनि सक्ने हाम्रो चाहिँ हामी
आर्थिक पाटोलाई कति सबल राख्नु भएको छ, कतिको चाहिँ पारदर्शी राख्न सक्नुहुन्छ? यो धेरै ठाउँमा आउने विवाद तपाईँले अहिले शब्द उठाइहाल्नुभयो, उति बेलाको नोक्सान अब अहिले चाहिँ केही फाइदा होला कि भन्ने आशा। र आर्थिक पाटोलाई चाहिँ मजबुत राख्नका लागि र पारदर्शी राख्नका लागि भूमिका चाहिँ कस्तो राख्नुहुन्छ?
आर्थिक पाटोको लागि एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो विशेष महत्त्वको विषय हो। आर्थिक भनेको मान्छे लोभिनी खालको हुन्छ र कतिपय ठाउँमा यस्ता संस्थाहरूमा आर्थिकको खल्लीबल्लीले गर्दाखेरि संस्थाहरू माइनस भएको पनि मैले पाएको छु। त्यसमा केही शङ्का गर्नु पर्दैन। मैले आजभन्दा 40 वर्ष पहिलादेखिको हिसाब चाहिँ प्रष्ट रूपमा देखाइदिन सक्ने मसँग डकुमेन्टहरू तयार छन् र सबै डकुमेन्टहरू मैले राखेको छु। हाम्रो बाबा कृष्णानन्द परमहंसले कोषाध्यक्षको जिम्मा दिनुभएको थियो। अहिले समितिहरू यसभन्दा पहिलेको समिति पनि कोषाध्यक्षहरू अरू साथीहरू भए तापनि हिसाब किताबको जिम्मा मैसँग थुप्रिएको छ। अहिले पनि म अध्यक्ष हुँदाहुँदै पनि कोषाध्यक्ष हुनुहुन्छ। अब एक वर्षलाई मैले अब पैसाको जिम्मेवारी मैले लिँदिनँ, म धेरै वर्ष गरेँ, अब साथीहरूले सिक्नुपर्छ भन्ने अनुरोध आग्रह गर्दा पनि एक वर्षलाई हेरिदिनुहोस् सर भनेर भनेकोले सबै हिसाब किताब मसित छ। प्रष्ट रूपमा जसरी आए पनि, जसरी आए पनि, जो आए पनि म प्रष्ट रूपमा देखाइदिन सक्छु। एकदमै पारदर्शिता छ हिसाब।
धन्यवाद। आर्थिक पारदर्शिता स्पष्ट रहन सक्ने र खास गरेर पहिलो सङ्केत समिति बनेकै पहिलो समितिको पहिलो कार्यक्रममै यति बढी महत्त्वपूर्ण बन्दै गर्दा केही न केही यहाँनिर महत्त्व देख्न सकिन्छ। साथमा हामी टाढाका छैनौँ, टाढा होइनौँ र पत्रकारको नजर पुग्नलाई धेरै बेर पनि लाग्दैन, तर उहाँले भने अनुसार नै काम हुन्छ भन्नेमा हामी आशावादी छौँ। र खासमा श्रावण महिनाको यो मेला उत्साहजनक भएको छ। दर्शकहरूलाई लुम्बिनी प्रदेशको अस्थायी मुकाम यानि कि बुटवलबाट स्थायी मुकाम भालुबाङ जाने सडक खण्ड अन्तर्गत सालजन्डीबाट उत्तरतर्फ आउने यस ठाउँको यो जुन एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो, त्यो ठाउँमा एकपटक चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। र खासमा केही कन्फ्युजन रह्यो भने तपाईँहरू हाम्रो मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो ठाउँको बारेमा आउने सडक छक्क छ र खासमा यहाँ आउँदै गर्दा पनि वातावरण राम्रो छ र सबैलाई हामी आग्रह गर्न चाहन्छौँ। र आर्थिक अथवा अन्य व्यवस्थामा कोही कमजोरी देखेको छ भने निसन्देह रूपमा हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यो विषय जस्ताको तस्तै उठाउनेछौँ। राम्रोका लागि सम्मान सत्कार र इज्जत, खराब भयो भने खबरदारी र वफादारी सहित दण्डको लागि चाहिँ सम्बन्धित निकायको झ्याल ढकढकाउने तर्फ पनि हाम्रो पत्रकारिता लाग्नेछ। लगातार रिपोर्टिङमा जाने गरी अहिलेको रिपोर्टलाई भने यहाँ नै बन्द हुन चाहन्छु। क्यामेरामा दिनेश गैरेका साथ डिआर सुमन, अर्घाखाँची.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।